जीवनमा होमवर्कको महत्व शीर्षकमा तपाईँको विचार 100 शब्दभित्र पठाउनुहोस्। विचार पठाउने ठेगाना homeworknepalifilm@gmail.com वा टिभी फिल्मी, गोपीकृष्ण कम्प्लेक्स, चाबेल, काठमाडौँ। तपाईँ जुनसुकै विषयमा जुनसुकै तहमा अध्ययन गरेको भए पनि सबैभन्दा उत्कृष्ट विचार पठाउनु भयो भने एक वर्षको सम्पूर्ण फिस चलचित्र होमवर्कको तर्फबाट पुरस्कार स्वरूप पाउनुहुनेछ। तपाईँको विचार ज्येष्ठ 7 भित्र आइसक्नुपर्नेछ।
चलचित्रको रूपमा लिएको छु र चलचित्र बनेदेखि नै यसको खुदी खुदी मैले केही भए पनि थाहा पाउन पाएको कारणले गर्दाखेरि एउटा आशावादी चलचित्र हो। निरज पौडेल जो समय लगाएर चलचित्र निर्देशन गर्नुहुन्छ तर त्यसलाई रिच बनाउने प्रयास गर्नुहुन्छ। हामी पत्रकार साथीहरू सबै जानकार छौँ नै होला, त्यस हिसाबमा आशावादी चलचित्रको रूपमा लियौँ। र अर्को आर्यनको हिसाबमा भन्नुपर्दाखेरि सधैँ एकै खाले चक्रेटी रोल गर्यो भनेर आर्यनलाई जुन आरोप लाग्ने गर्थ्यो त्यो हटाउनु पनि यो चलचित्रले उल्लेख्य भूमिका निर्वाह गर्छ भन्ने म आशा गर्छु। किनभने दुईवटा फरक फरक क्यारेक्टर गर्नु त्यति सजिलो पक्कै हुँदैन। त्यस हिसाबमा आर्यनको एउटा नयाँ मोड पनि दिन यो चलचित्र सफल हुन्छ भन्ने म कामना गर्न चाहन्छु।
र अब तपाईँले देखिराख्नु भएको छ, ब्याचमा हुनुहुन्छ निर्देशक निरन पौडेल, त्यसै गरी निर्माण संस्था गोपीकृष्ण मुभिजको अध्यक्ष निकिता पौडेल, कलाकार आर्यन सिग्देल, त्यस्तै गरी जीपी तिमल्सिना। तपाईँहरू
नाम कसरी राख्नुभयो त्यो हरिकृष्ण राख्नु भएको छ अनि यता आर्यमन राख्नु भएको छ, त्यो दुइटै जोडिन्छ क्या उहाँको नामसँग अलिअलि, त्यही नाम नै चुज गर्नु।
हजुर, त्यो अब उमेर अनुसारको अब पहिला पहिला अलिकति पुरानो किसिमको नाम हुन्थ्यो र यो जोडिनु चाहिँ एउटा कोइन्सिडेन्ट हो, पछि बल्ल थाहा भयो। त्यसमा त्यो एकदम त्यसमा चाहिँ होमवर्क गरेको थिइनँ, त्यो होमवर्कको त्यो रिजल्ट चाहिँ त्यसरी निस्क्यो। त्यो एउटा प्याटर्न, एउटा एज ग्रुपहरूको अनुसारको यसो यसो क्यारेक्टरको यो नाम हुनुपर्छ भन्ने त्यो सोचमा चाहिँ उ गरेका थियौँ, तर त्यो इन्सिडेन्टली जोडिन पुग्यो।
जस्तो यो टिजरभन्दा ट्रेलर एकदमै राम्रो बनाएको छ मेरो दृष्टिकोणमा। मैले एउटा मिस गरेँ क्या, बच्चाहरूले जुन डान्स गर्छ नि, खोर्सानी पिरो छ हरिकृष्ण पढ्नमा जिरो छ, त्यो एकदम मिस गरेँ मैले, यहाँ राख्नु भएन नि ट्रेलरमा, के होला कारण?
अब त्यो सबै कन्टेन्ट पनि राख्न मिलेन नि त, फेरि पुरानो र नयाँ एउटा एउटै देखिन्छ भनेर कुनै कुनै सर्टहरू चाहिँ छ। अब यो एडिटर र डाइरेक्टरको हाम्रो सल्लाह अनुसार चाहिँ नराखेको, फिल्ममा अभियसली हेर्न पाइहाल्नुहुन्छ नि।
लाग्छ एउटा चाहिँ एजेड मान्छे चाहिँ फेरि पढ्न जाने भन्ने आइडिया मेसेज ओरिएन्टेड त देखिन्छ, त्यो आइडिया चाहिँ तपाईँलाई कसरी स्ट्राइक गर्यो?
यो इनिसियल आइडिया चाहिँ मैले एउटा पेपरमा आर्टिकल पढेको थिएँ आजभन्दा 3-3.5 वर्ष अगाडि कि एउटा बुजुर्ग मान्छेले चाहिँ एसएलसी दिन लाग्नु भएको।
पृष्ठभूमि चाहिँ बताइदिनु।
त्यो आइडिया म इन्ट्रेस्टिङ लागेर मलाई एउटा बुढो मान्छे त्यो स्कुलभित्र गइसकेपछि उसको त्यो रियाक्सन के हुन्छ, उसको सराउन्डिङ कस्तो हुन्छ भने त्यो क्यारेक्टरलाई मैले फिल गर्न खोजेको थिएँ खास। अनि त्यसपछि अरू एलिमेन्ट्सहरू चाहिँ आउँदै गयो, जस्तो छोरा आयो, बाउ र छोराको एउटा अब एज ग्याप देखाउँ, त्यो क्यारेक्टरलाई अझै बुस्ट गर्न, त्यो क्यारेक्टरलाई सपोर्ट गर्न अरू क्यारेक्टर्सहरू क्रिएट हुँदै गयो, अरू सिनहरू क्रिएटेड हुँदै गयो। अनि खास इनिसियल आइडिया चाहिँ त्यही एउटा आर्टिकलबाट चाहिँ आएको थियो।
एउटा हलिउड फिल्म पनि छ, तपाईँलाई थाहा छ नि, 17 अगेन भन्ने एउटा हलिउड फिल्म छ नि 17 अगेन भन्ने, त्योसँग कतै चाहिँ
हजुर, हलिउड फिल्म ए छैन, मैले सरी टु से मैले त्यो फिल्म नै हेरेको छैन। It's a initial idea, I can guarantee कि यो सिनेमा हेरिसकेपछि यो फिल्मबाट इन्फ्लुएन्स भयो, त्यो फिल्मबाट इन्फ्लुएन्स भयो भन्ने त्यो सिनेमाको कन्टेन्टभित्र चाहिँ पाउनु हुँदैन, त्यति चाहिँ कन्फिडेन्स हो।
गर्नुलाई चाहिँ 4 घन्टा लागेको थियो बुढो मान्छेको देखाउँदा, क्यारेक्टर देखाउँदा। त्यो 4 घन्टाको पिरियडमा कस्तो भयो तपाईँलाई एक्सपिरियन्स सुनाइदिनु न।
30-32 वर्षको मान्छेलाई यति बुढो बनायो भने 22-25 वर्षको मान्छेलाई यति बुढो बनाउनु परेको थियो मेकअपले। सुरुमा चाहिँ नि it was tough. निरजले हामीले प्लान गरेर बाहिरबाट मास्क पनि ल्यायो, त्यो मास्क पनि हामीले युज गर्न खोज्दा त्यो मास्कले काम गरेन। पछि हाम्रो मेकअप म्यान निमाले आफ्नै स्वविवेकले यो सिनेमाको चाहिँ मेकअप गरेको, जुन एउटा अवतार बनाइदिएको छ त्यो अवतार बनाइदिएको।
अब 4 घन्टा 3 घन्टा लाग्थ्यो मेकअपको लागि, फेरि तुरुन्त तुरुन्तै फेरि यङ बन्नुपर्ने हुन्थ्यो। त्यो बेलाको त्यो पिरियड मेकअप गर्नुभन्दा पनि त्यो चिसो मौसममा कहाँ सुटिङ हुन्थ्यो, कहाँ तातो पानी खोज्ने, फटाफट नुहाउँदै फेरि यङ बन्दै बुढो बन्दै, त्यो अनुभव चाहिँ अहिले पनि स्मरणीय छ।
यसमा केही थपिदिनु न तपाईँ एज अ डाइरेक्टर।
खास हामीले 8 देखि 10 जना मान्छेसँग हामीले ट्राई पनि गऱ्यौँ। हामी त्यो सामान मगाउने, त्यो सामान नआउने, अनि विभिन्न मान्छेहरूसँग ऊ अब उसको टाइम पनि नमिलेको कारणले उसले 4-5 चोटि त ऊ आफैले ट्राई गर्यो। अनि आखिरमा लास्टमा केही नलागेर भनिन्छ नि, त्यो एउटा लेखेको रहेछ कि यो फिल्ममा विदेशी मान्छेहरू इन्भल्भ हुन लेखेको रहेन रहेछ, हामी सबै नेपालीहरू नै मिलेर चाहिँ सबै एस्पेक्ट्समा यो गर्न सकिने रहेछ। तर यो एउटा एक्सपेरिमेन्ट कुरा हो र एकदम डिफिकल्ट पनि हो। जस्तो हरेकचोटि मेकअप गर्दाखेरि फोटो खिच्नुपर्ने, त्यसको कन्टिन्युएसन ल्याउनु पर्ने। अब उसको त्यो फिल्ममा फेरि 13 वर्षको लाइफ स्प्यान देखाएको छौँ हामीले। अनि त्यो 13 वर्षमा अलिअलि बिस्तारै बुढो हुँदै जानुपर्ने, फेरि अझै रिङ्कल थपिँदै जानुपर्ने, त्यो चाहिँ अलिकति डिफिकल्ट थियो। हामीले सबै अलिकति सिजीको पनि हेल्प लिएर कम्प्युटर जेनेरेटेड इमेजहरू पनि त्यसलाई मिश्रण गरेर रिसर्च गरेर कतै केही फ्ल नदेखियोस् भन्ने हाम्रो ऊ थियो, त्यो पुरा भएको छ जस्तो लाग्छ। र कतिपय एक दुईवटा सर्टमा चाहिँ जहाँ मेकअपको अलिकति कन्टिन्युटी जोक देखेको थियो, त्यो सर्टहरू पनि हामीले राखेको छैनौँ। अब भोलि गएर त्यस्ता कन्टिन्युटी मिलेन, यो नमिलेन भनेर कमेन्ट नआओस् भनेर त्यो तर्फबाट पनि हामीले सक्दो होमवर्क गरेको छौँ।
सिनेमामा होमवर्कमा काम गर्दाखेरि सबभन्दा पहिलो कुरा के भन्दाखेरि जुन एउटा आर्यमनको क्यारेक्टर गरेको छु त्यो यङ केटाको, त्यो केटाभन्दा पनि वृद्धको काम गर्न मलाई धेरै नै मजा आएको थियो। किनकि यो आर्यमन भन्ने क्यारेक्टर आर्यन नै हो, किन त्यसको लागि मैले मिहिनेत गर्नु पर्दैन, आर्यन जस्तो छ त्यस्तै नै छ त्यो क्यारेक्टर। तर होमवर्कमा जब वृद्धको क्यारेक्टर आएको थियो त्यसको लागि मैले धेरै नै मिहिनेत गर्नुपर्ने भएको थियो। मैले धेरैजना निरव लोहार ब्रो कति वर्षको उमेर भयो, 60-65 हो, त्यही रेन्जको हो। म धेरैजनासँग स्टडी गरेँ, 60-65 वर्षको मान्छेहरू साह्रै एनर्जेटिक हुने, तर हरिकृष्ण प्रसाद शर्मा भनेको मान्छे व्यवहारले थिचिएर अब मेहनत धेरै भएर स्ट्रगल धेरै भएर 60-65 वर्षभन्दा उमेरमा चाहिँ धेरै देखिनुपर्ने मान्छे। त्यो रिजनले गर्दाखेरि अझ म त्योभन्दा पनि पछाडिको वृद्ध मान्छेहरूको अब्जर्भ गर्दा गर्दै अब एक दिन मलाई याद छ, निरवले मलाई भनेको, नम्रताको मेरो सिन चलिरहेको थियो अफिसमा, यङ केटा र उसको गर्लफ्रेन्डको सिन। आर्यन यार बुढै आउनु थाल्यो यार, खोइ भयो यार, खोइ एनर्जी देख्दिनँ यार, अब यो त हरिकृष्ण प्रसाद शर्मै देखिरहेको छ। किनकि हामीले एक सेड्युल चाहिँ नि 5, 8, 10, 10-12 दिन रेगुलर हरिकृष्ण प्रसाद शर्माको सुटिङ गरेको थियौँ। क्यारेक्टरमा यसरी पुगियो कि म साँच्चै नै भन्छु, त्यो बेलामा मैले त्यो यङ क्यारेक्टर चाहिँ मैले गर्नै सकेन मैले। त्यसको लागि मलाई असाध्यै नै गाह्रो परेको थियो। मैले सिनेमामा इन्जोय गरेको हरिकृष्ण प्रसाद शर्माको क्यारेक्टर नै हो। अब मलाई जीविताले साथ दिएको पनि हो कि त्यो पनि हुनसक्छ होइन। अब जहाँसम्म लाग्छ निरव ब्रोलाई खुसी पारेको छु र भोलिको दिनमा जेठ 7 गतेपछि दर्शकलाई पनि खुसी पार्न सक्छु।
एज अ प्रोड्युसर मैले भन्नुपर्दा हामीले यो मुभी चाहिँ एकदमै सिस्टमेटिक तरिकाले सुट गरेका थियौँ र सकेसम्म हाम्रो बजेटमा हुने हिसाबले चाहिँ हामीले राम्रो गर्न खोज्यौँ र लगभग यो मुभी हामीले सुटमा मात्रै 50 to 55 lakhs जति खर्च गऱ्यौँ र अब पब्लिसिटीमा बाँकी 8-10 लाख हुन्छ र टोटलमा 60देखि 65 लाख चाहिँ यो मुभीको बजेट हो। र मलाई यति एक्सपेक्टेसन छ कि यो मुभीले हामीले खर्च गरेको भन्दा 5 टाइम्स बिजनेस गर्छौँ। Thank
support गर्नुहुन्छ भनेर त थाहा थियो, तर यति धेरै मात्रामा यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर म आज सबैजनाको उपस्थिति ले जनाएको छ र सबैजनालाई thank you so much for coming here. टिमले धेरै नै होमवर्क गरेको छौँ यो चलचित्रलाई राम्रो बनाउनलाई।
सबैजनाको एक्सपेक्टेसन मिट गर्नलाई अब I am pretty confident कि हाम्रो होमवर्क गरेको अनुसार सबैजनाको एक्सपेक्टेसन मिट हुन्छ।